विशेष गरी यो इरान युद्धलाई लिएर कुरा गरौँ, त्यसमा पनि विशेष त ऊर्जा सुरक्षाबारे कुरा गरौँ। अब यो इरान युद्धले तपाईँको 8 वर्ष अघिको एउटा प्रेडिक्सनको सम्झना दिलायो, जहाँ तपाईँले स्ट्रेट अफ हर्मुजमा युद्ध हुने आकलन त गर्नुभएको थियो नै, साथै भूराजनीतिमा ऊर्जाले लामो समय प्रधान भूमिका खेल्नेछ भनेर पनि भन्नुभएको थियो। आज लगभग त्यही नै भएको छ। अब यसले वैश्विक संरचनामा ऊर्जालाई लिएर कस्तो कस्तो किसिमको समस्याहरू देखा पर्ला?
वैश्विक संरचनामा अहिले दुईटा स्रोतलाई लिएर व्यापक रूपमा टकरावको परिस्थिति निर्माण भएको छ। त्यो एउटा ऊर्जा, दोस्रो क्रिटिकल मिनरल्स। र क्रिटिकल मिनरल्स बापत कृषि क्रिटिकल मिनरल्स मार्फत ऊर्जा सुरक्षामा दबाब दिने र अन्य रणनीतिक विषयवस्तुमा दबाब दिने एक थरी राष्ट्रहरूबाट चाहिँ भन्दा त्यो कदम अगाडि बढिरहेको छ र त्यसमा चीन सबभन्दा अगाडि छ। र क्रिटिकल मिनरल्सको सुरक्षाको सौदाबाजीका लागि ऊर्जाका स्रोतहरूमा आफ्नो नियन्त्रित्व स्थापना गरेर अरू संसारमाथि दबाब दिने अमेरिका अग्रसर भइरहेको अवस्था छ। यस टकरावमा मुलुक यो दुनियाँ कुनै दिन कुनै दिन आउँछ भनेर अब तपाईँले अघि भन्नुभयो, 8 वर्ष अगाडिको मेरो भू राजनीतिको सिरिजलाई तपाईँले कोट गर्नुभयो।
हो, त्यो भ्लगहरू छन्। हो,
त्यतिखेर अब भनेको थिएँ कति त्यसले अब कति मान्छेले कसरी ग्रहण गरे, तर अब त्यो मेरो भविष्यवाणी असफल भएकै भए म चाहिँ खुसी हुन्थेँ र सुखी पनि हुन्थेँ।
हजुर।
तर आज दुर्भाग्यवश त्यो भविष्यवाणी चाहिँ सफल भएको छ। त रक्तसागर क्षेत्रमा पनि युद्धका बाछिटा छन् र स्ट्रेट अफ हर्मुजमा देखिहाल्यौँ, भूमध्य सागरमा देखिहाल्यो।
त्यो यो जस्तो अहिले युद्ध चाहिँ सम्पूर्ण रूपमा इरानलाई आक्रमण गर्दै गर्दा सुरुमा, तर अहिले चाहिँ स्ट्रेट अफ हर्मुजमा केन्द्रित भएको छ, होइन? अब यो त एक किसिमको लाइफ लाइन पनि हो।
हो।
अब सँगै यसमा चाहिँ कस्तो, अब अमेरिकाले चाहिँ रणनीतिक दबाब दिन सफल भएको चीनलाई र भारतलाई, किनभने सबैभन्दा ठुलो ऊर्जा त्यहाँबाट आपूर्ति हुन्थ्यो।
अहिले ऊर्जा सुरक्षामा सबैभन्दा अप्ठ्यारोमा परेका देशहरूमध्ये भारत र चीन हुन्। यद्यपि स्ट्रेट अफ हर्मुजको चोकिङ चाहिँ चीन, भारत, पाकिस्तान लगायत अर्को पनि एउटा कुनै देश छ, चारवटालाई चाहिँ लागू नहुने र चारवटाका जहाजहरूलाई आवाजाही गर्न दिने भनेर इरानले घोषणा गरेका छ।
हो।
अब यी चारैवटा देशलाई जसले इरानले आवाजाही गर्न दिने भनेको छ, ती चारैवटा देशलाई अमेरिकाले चोकिङ गर्न पनि मिल्दैन।
हो,
तर त्यति हुँदाहुँदै अप्ठ्यारो के स्थिति पर्यो भने यो पर्सियाको खाडी क्षेत्रमा भएका आरामकोका जति तेलका प्रशोधन केन्द्रहरू छन् साउदीको, तिनीहरूमा इरानले आक्रमण गर्यो अथवा त्यहाँबाट उसको तेलको लोडिङ हुने सम्भावना कम भएर गयो भने त्योभन्दा डरलाग्दो चाहिँ कुरो के हो भने 2 दिन अगाडि भयो, कतारको ग्यास फिल्डमा इरानले आक्रमण गरेपछि कतारले घोषणा गर्यो कि 3 वर्षसम्म अब हामी एलएनजीको उत्पादन गर्न सक्षम नहुन सक्छौँ भनेर भन्यो।
साउदीको सक्दैन। हो।
त्यहाँभन्दा अगाडि नै इजरायलले आक्रमण गरेर इरानको पनि जुन नेचुरल ग्यासको ग्यास फिल्ड थियो त्यसमा आक्रमण गरेर लगभग लगभग इरान पनि 2-4 वर्षसम्म नै अब ग्यासको उत्पादन गर्न नसक्ने स्थिति भयो। त्यसले गर्दा तेलभन्दा पनि ठुलो अहिले समस्याको चाहिँ के भयो भने नेचुरल ग्यासको समस्या आयो। र अब भारतले पनि लगभग आफ्नो उत्पादन, आफ्नो मागको 50% उसले आफ्नै प्राकृतिक ग्यास र कोल बेस मिथेनबाट होइन आपूर्ति गर्छ नेचुरल ग्यासको। चीनले लगभग 40% मात्रै आफ्नो उत्पादनबाट चाहिँ उसले माग व्यवस्थापन गर्न सकेका छ, आपूर्ति गर्न सकेका छ।
आफ्नो मागको 60% चिनले बाहिरबाट एलएनजी आयात गर्छ। भनेको झन्डै झन्डै 64 मिलियन मेट्रिक टन प्रति वर्ष उसले नेचुरल ग्यास आयात गर्छ।
त्यसमा ठुलो हिस्सा कतारको होला।
होइन, ठुलो हिस्सा उसको चाहिँ त्यसमा अस्ट्रेलियाको छ, 34% त्यसको। कतार र युएई र इरानको हिस्सा पनि छ त्यसमा, अनि 10% हिस्सा लगभग लगभग रसियाको छ त्यसमा। भने भारतको चाहिँ झन्डै उसले 25 मिलियन मेट्रिक टन उसले नेचुरल ग्यास आयात गर्ने हो प्रति वर्ष, त्यसको 50% नै कतारबाट आयात गर्छ। अनि नेचुरल ग्यासको जुन अहिले दुइटै फिल्ड ध्वस्त भएको छ, त्यसले गर्दाखेरि सबभन्दा ठुलो चाहिँ भारतलाई धेरै ठुलो असर गरेको छ भने तेल चाहिँ फेरि खाडी क्षेत्रमा तेलको निर्भरता चाहिँ चिनको ठुलो छ र चिनलाई चाहिँ तेलको हिसाबले ठुलो चाहिँ इनर्जी सेक्युरिटीमा असर पर्ने स्थिति देखिन्छ।
हो।
ओभरअलमा के हो भने चीन र भारतलाई सबैभन्दा ठुलो यो चाहिँ असर देखिया छ अहिले इनर्जी सेक्युरिटीको हिसाबले। अब त नेपालमा त अब हाम्रो त इनर्जी सेक्युरिटी नै छैन, भारत आश्रित इनर्जी सेक्युरिटी हो।
हो। हो।
हामीहरूलाई त स्वाभाविक रूपमा एलपिजीमा पनि असर पर्छ। अब एलएनजीको त त्यत्रो ठुलो माग छैन हामीहरू कहाँ, र अब पेट्रोलियम पदार्थमा पनि असर पर्छ। अब यसको तुरुन्त केमिकल फर्टिलाइजरमा असर पर्नेवाला छ, धेरैतिर हामीहरूलाई पनि असर पर्छ, चौतर्फी असर पर्छ।
चौतर्फी चौतर्फी असर पर्ने भयो।
त्यसका साथसाथै अब एलएनजी नभएको हुनाले भारतमा विद्युत उत्पादन कम भयो भने अब यो ड्राई सिजनमा हामीहरूले विद्युत पनि भारतबाटै आयात गर्नुपर्छ हाम्रो उत्पादनले नपुग्दाखेरि। अब भारतको इनर्जी एक्सचेन्जबाट विद्युत खरिद गरेर आयात गर्ने, अब भारतमै इनर्जी एक्सचेन्जमा चाहिँ विद्युत महँगिने अथवा विद्युत नपाउने स्थिति भयो भने हामीहरूलाई पनि चाहिँ मतलब अब हुनसक्छ कि लोड सेडिङको मार खप्नु परोस् हामीले यो चैत वैशाख जेठतिर, त्यो पनि स्थिति आउन सक्छ।
अब यसबाट फाइदा लिने देशको रूपमा हामीले भन्नुपर्दा कुन देशले फाइदा लिइरहेको छ? किनकि युद्ध भन्ने बित्तिकै कसैलाई अवसर पनि हुन्छ होइन? अब मानवीय क्षति छँदैछ, तर स्रोतको युद्ध हुँदै गर्दाखेरि जस्तो अब अहिले चीन र भारत दबावमा आएसँगै यसबाट कतिपय देशलाई फाइदा पनि भएको होला।
होइन, त्यो फाइदा त ओभियसली अब रसियालाई फाइदा नदिउँ भन्दा पनि अब फाइदा हुन्छ नै। अब रसिया र अमेरिकाको फिक्सिङ हो कि होइन, पहिलेको परिस्थिति हेर्दाखेरि फिक्सिङ हो जस्तो देखिँदैन, तर अहिलेको परिस्थिति हेर्दाखेरि अब जस्तो कि रसियाबाट तेल किन्नका लागि भारतप्रति धेरै ठुलो दबाब, नकिन्नका लागि दबाब थियो अमेरिकाको।
हो।
तर यही बिचमा भारतलाई जुन तेलको समस्या पर्यो, रसियाको तिनवटा फ्लोटिङ होइन कन्टेनर युएलसिसीहरू चाहिँ भारततिर डाइभर्ट गरेको छ अहिले रसियाले। अब भारतले भेनेजुएलासित एग्रिमेन्ट गरिसकेको अवस्था छ। अब यो अहिलेको जुन प्राकृतिक ग्यासको छ, प्राकृतिक ग्यासको लागि पनि स्विडेनसित र क्यानाडासित भर्खरै भारतले सौदाबाजी गरेको छ। अब चीनले पनि अरू विकल्पहरू खोज्ला नेचुरल ग्यास र अब तेलको। तेलको विकल्प खोज्दा त स्वाभाविक रूपमा खाडी क्षेत्रबाट सिपमेन्ट हुन सकेन भने त जानुपर्ने त रसियासित जानु पर्यो, भेनेजुएलासित जानु पर्यो तेल खोज्दै त।
भेनेजुएला अब अलरेडी
अब भेनेजुएलामा त चिनको चाहिँ त अरबौँ होइन 100 अरबभन्दा बढी डलरको पहिलेको इन्भेस्टमेन्ट पनि अब त्यो त अप्ठ्यारोमा परिरहेको छ।
हो।
अब भेनेजुएलाको स्रोतहरू पनि प्राकृतिक ग्यास र दुइटैको स्रोत चाहिँ त अब अमेरिकासित छ। अब यसले के देखाउँछ भने क्रिटिकल मिनरल्समाथि चिनको वर्चस्व छ।
जस्तो ग्यास आपूर्तिकै कुरामा पनि एनएलजी र एलपिजी ग्यासमा आम जनताले बुझ्ने भाषामा भन्नुपर्दा यो दुई बिच के फरक?
अब एलएनजी भनेको चाहिँ के भने लिक्विफाइड नेचुरल ग्यास हो। त्यसलाई चाहिँ बढी प्रेसरमा राख्दा लिक्विड हुने हो, होइन भने ग्यासकै रूपमा चाहिँ पृथ्वीबाट ग्यासकै रूपमा निक्लिन्छ। त्यो पृथ्वीबाट ग्यासकै रूपमा निक्लिने भन्दा ग्यास फिल्डहरू हुन्छन्। जस्तै काठमाडौँमा पनि कहिलेकाहीँ ग्यास निक्लिन्छ नि त, त्यो चाहिँ नेचुरल ग्यास हो।
हो।
अनि त्यो नेचुरल ग्यासलाई अब कन्टेनरमा भरेर लिक्विड बढी प्रेसरमा भरेर लिक्विडको रूपमा ट्रान्सपोर्ट गरेर अरू ठाउँ लगिन्छ र त्यसबाट अब कुकिङ ग्यासदेखि लिएर खास गरिकन विद्युत बनाउन त्यो सस्तो पर्ने हुनाले जस्तो विद्युत नै विद्युत बनाइन्छ धेरै ठाउँमा विद्युतको स्रोतको रूपमा। कोइला पछाडि सबभन्दा बढी एलएनजीलाई विद्युत उत्पादनका लागि प्रयोग गरिन्छ। र अर्को जस्तो केमिकल फर्टिलाइजर बनाउनु पर्यो भने पनि एलएनजीलाई प्रयोग गरिन्छ, त्यो नै हो त्यसको पनि र मेटेरियल। तर एलपिजी भने चाहिँ के हो भने जुन पेट्रोलियम प्रडक्ट छ, पेट्रोल डिजेलहरू जो हामीहरू भन्छौँ, केरोसिनहरू लगायतका हुन्छन् होइन, अब कोल्टार अलकत्राहरू, ती सबै एकै ठाउँबाट निक्लिने हुन्। त्यसको दुई किसिम, अब दुई किसिमको हुन्छ, एउटा अमेरिकाको होइन WTI भन्छ, टेक्सास इन्टरमिडिएट भन्ने, अर्को ब्रेन्ट क्रुड भन्छ जो मध्यपूर्व अरू देशहरूमा निक्लिन्छ। त्यो चाहिँ खानीबाट, पेट्रोलको खानीबाट, पेट्रोलको कुवाबाट निकाल्दाखेरि तीबाट पनि निश्चित रूपमा सबभन्दा माथि ग्यास भएको हुनाले त्यो ग्यास निक्लिन्छ, त्यो ग्यास एलपिजी हो। होइन भने त्यो क्रुड पेट्रोलियम ल्याएर रिफाइनरीमा जब प्रशोधन गरिन्छ त्यहाँबाट पनि सबभन्दा पहिले ग्यास निक्लिन्छ, त्यो एलपिजी हो, त्यो लिक्विफाइड पेट्रोलियम ग्यास हो। त्यो त एलपिजी चाहिँ अब कुकिङ ग्यासको रूपमा बढी प्रयोग गरिन्छ एलपिजी, र अरू त्यसका प्रयोगहरू हुन्छन्। तर एलएनजी चाहिँ इनर्जीको सोर्सको रूपमा प्रयोग गरिन्छ। तर एलपिजी भन्दा एलएनजी बहुत महत्त्वपूर्ण छ, पेट्रोलियम ग्यासभन्दा चाहिँ नेचुरल ग्यास बहुत महत्त्वपूर्ण छ संसारका लागि। अब नेपालमा चाहिँ एलएनजीको ठुलो प्रयोग छैन, हामीले कुकिङ ग्यासको रूपमा एलपिजीलाई प्रयोग गरिरहेका छौँ।
छैन।
र एलपिजी भारतका रिफाइनरीहरूले हामीहरूले ल्याउने हो, खास गरिकन ओइल कर्पोरेसनले। अब भारतको पनि के छ भने त्यहाँको रिफाइनरीहरूले जति उत्पादन गर्छन् त्यसबाट 35-36% मात्रै भारतको माग आपूर्ति हुने हो। उसले बाहिरैबाट एलपिजी ल्याउनुपर्छ झन् 65% जति। त्यो बाहिरबाट ल्याएको एलपिजीबाटै केही एलपिजी हामीहरूलाई दिने हो भारतले। भारतको प्रतिवर्ष चाहिँ 33-34 मिलियन मेट्रिक टन चाहिँ खपत छ एलपिजीको।
खपत।
नेपालमा बढीमा त 49-50 हजार मेट्रिक टन मात्रै हो। त्यो भारतको खपतको 1% को पनि 15% मात्रै हो क्या लगभग लगभग नेपालमा खपत हुने भनेको चाहिँ एकदमै न्यून छ।
हो।
अब अहिले राम्रो चाहिँ पोलिटिकल लेभलबाट अथवा डिप्लोमेटिक लेभलबाट नेगोसिएसन गरेर यति सानो डिमान्डलाई तिमी चाहिँ मतलब ऊ नगर भनेर बरु मल्टिपल सोर्सहरू प्रयोग गरौँ। इन्डियन ओइल कर्पोरेसनसित मात्रै डिल नगरेर हिन्दुस्तान पेट्रोलियमसित पनि डिल गर्ने हो कि होइन, भारत पेट्रोलियम बिपीसित पनि डिल गर्ने हो कि, रिलायन्ससित पनि डिल गर्ने हो कि, इसारसित पनि डिल गर्ने हो कि, प्राइभेट सेक्टरसित। त्यो डिल गर्न चाहिँ अब ढिलो भइसक्यो कि नेपालको अहिले त पोलिटिकल इस्टाब्लिसमेन्ट र डिप्लोमेटिक इस्टाब्लिसमेन्टले यो प्रयत्न गरेको मैले देखिराखेको छैन।
नेपालले अहिलेसम्म चाहिँ उताबाट आउने जसले हामीलाई आपूर्ति प्रदान गर्छ त्यो एउटै मात्रै कम्पनीसँग हो
एउटै मात्रैबाट छ अहिलेसम्म, आइओसीबाट मात्रै हो।
भनेपछि यसले स्थिति अलिकति विकराल नै, जटिल नै हुनसक्छ।
जटिल हुनसक्छ, जटिल हुनसक्छ। होइन भने के भने अब ओजिएलमा अहिलेसम्म छोड्या छैन होइन। ओजिएलमा छोड्नुपर्छ भनेको कारणै मैले यो हो कि पहिलेदेखि ओपन जनरल लाइसेन्स छ नि, प्राइभेट सेक्टरले सिधै एलसी खोलेर ओपन जनरल लाइसेन्सबाट किन नलिने, किन तपाईँले एक्सक्लुसिभ यो नेपाल ओइल कर्पोरेसनलाई मात्रै छोड्नु भएको छ, एनओसीलाई मात्रै छोड्नु भएको छ?
त्यो भनेको
प्राइभेट सेक्टरले ल ठिकै छ, पेट्रोलियम प्रोडक्टहरू ल रेगुलेट गर्नु पर्यो अरू, तर यो जनरल मर्केन्डाइज प्रोडक्टको रूपमा अहिले नेपालको सबै चाहिँ मतलब ग्यास कम्पनीहरूलाई जसले बोटलिङ गर्छन्, बोटलिङ प्लान्टहरूलाई तिमीहरू चाहिँ ओजिएलबाट लिएर आऊ भनेको भए इसारबाट अथवा रिलायन्सबाट लिएर आउँथे। जो तपाईँले चाहिँ मतलब राहत दिनुपर्दा एनओसीलाई दिइराख्नु भएको छ, त्यही सब्सिडी अथवा केही राहत छ भने उनीहरूलाई पनि दिए भइहाल्थ्यो।
भनेपछि त यो एक त भारत आफै दबावमा आउने, उसको आपूर्ति एक किसिमले समान रूपमा नहुने, अनि त्यसमध्येबाट पनि हामीले फेरि एउटै कम्पनीसँग त्यसरी चाहिँ आपूर्ति लिइरहेछौँ भने त थप जटिलको समस्यामा जाने भयो।
हो, होइन, त्यो हाम्रै बुद्धिले पनि जटिलता निर्माण भइरहेको हो यो। अब यो अहिलेको सरकारलाई मात्रै दोष दिने होइन, पहिलेका सरकारहरूले पनि यो गरिदिएको भए हुन्थ्यो।
यद्यपि उहाँहरू
अब यति कुरा किन भारतमा त एलपिजी एउटै कम्पनीले बेच्ने होइन नि त। भारतमा त जुन जुन कम्पनीका रिफाइनरी छन् ती सबैले एलपिजी बेच्छन्।
हुन त फेरि यो कुरामा कतिको सूचित हुनुहुन्छ उहाँहरू होइन, किनकि यो सप्लाई चेन त बिग्रिँदैछ, झनै झनै जटिल हुँदैछ।
होइन, त्यत्रो चाहिँ ब्युरोक्रेटिक लेभलमा बसेका मान्छेहरू, डिप्लोमेटिक लेभलमा बसेका मान्छे असूचित छन्, म मात्रै सूचित छु भनेर त मैले कसरी भन्न मिल्छ?
जस्तै अब यो आपूर्तिकै कुरा गर्दै गर्दाखेरि हामीले जस्तो भारत बाहेक अन्त पनि हाम्रो विकल्प हुन्छ, हाम्रो आपूर्ति प्रणाली चाहिँ एक किसिमको समान रूपमा आउने हिसाबमा।
होइन, त्यो हुनसक्छ किन दुईवटा एङ्गलबाट हेरौँ न। हुन त हाम्रो नेचुरल ग्यासहरूको त ऊ छैन, भारतको त नेचुरल ग्यासको ग्रिड छ भारतको। तर पहिलो कुरो के छ भने हामीहरूको यत्रो ठुलो कन्जम्सन छ भने भारतमै पनि एनओसीले इन्भेस्ट गरेर काहीँ चाहिँ एउटा डेडिकेटेड रिफाइनरी हामीहरूले निर्माण गर्न सक्थ्यौँ। इन्डियन ओइल कर्पोरेसनैसित छ त, नेपाल ओइल कर्पोरेसनले काहीँ एउटा रिफाइनरी निर्माण गरेको भए हामीहरूलाई आज सहज स्थिति हुन्थ्यो नि त भारतैमा पनि क्या, जोइन्ट भेन्चरमा। त्यो नसक्दाखेरि नेपालभित्रै जोइन्ट भेन्चरमा एउटा रिफाइनरी चाहिँ निर्माण गऱ्यौँ र क्रुड ओइल आखिर के भने विशाखापट्टनम होस् कि हामीहरू विशाखापट्टनम पनि हामीहरूले डिप सी पोर्टमा त पाएकै छ, त्यहाँबाट हामीहरूलाई रेलले चाहिँ लिएर आउँथ्यो। किन जबकि मथुरातिर पनि भारतको रिफाइनरी हुनसक्छ, उत्तर प्रदेशमा भारतको रिफाइनरी हुनसक्छ भने भारतको डिप्सी पोर्टबाट उत्तर प्रदेशभन्दा त हाम्रो मोरङ जिल्ला नजिक छ नि। भारतको डिप्सीबाट विशाखापट्टनमबाट हिसाब गर्नुहोस् भने उत्तर प्रदेशभन्दा विशाखापट्टनमबाट त हाम्रो के अरे वीरगन्ज नजिक छ। त्यस कारण त्यहाँबाट चाहिँ मतलब रेलले जोडेर हामीहरूको चाहिँ मतलब बोर्डर एरियामा रिफाइनरी पनि निर्माण गर्न सक्थ्यौँ नि त। एउटा चाहिँ कमसेकम सानो स्केलको रिफाइनरी आफ्नै भएको भए आज क्रुड इम्पोर्ट गर्न सक्थ्यौँ हामीहरू। हाम्रो सानो डिमान्ड थियो, अलिकति क्रुड हामीहरूलाई देऊ भन्दाखेरि चाहिँ मतलब गल्फ एरियाबाट भएन, एङ्गोलाबाट, अफ्रिकन स्टेटबाट हामीहरू क्रुड इम्पोर्ट गर्न सक्थ्यौँ। अरू चाहिँ भन्दा भेनेजुएलाबाट इम्पोर्ट गर्न सक्थ्यौँ। त हाम्रो त ठुलो भारत चिनको जस्तो ठुलो डिमान्ड होइन नि त, त्यो गर्न सक्थ्यौँ। त्यस कारण हाम्रो चाहिँ मतलब इनर्जी सेक्युरिटीमा हाम्रो अब प्लानिङ र बुद्धि त नपुगेकै हो। जुन दैलेखमा पाइएको छ त्यो अब अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरूलाई लिएर आएर हामीहरूले त्यसलाई कसरी हार्नेस गर्न सक्छौँ कि सक्दैनौँ त्यसमा पनि अगाडि बढ्नु पर्यो। दोस्रो कुरो हाम्रो वाटर रिसोर्सेस हो। वाटर रिसोर्सेसमा इनर्जीको लागि अब ट्रेड अफ गर्ने र यहाँभन्दा अगाडि जसरी पिपिए बन्द गर्ने दुनियाँदार भयो, आज चाहिँ भारतमा यो क्राइसिस भइरहेको छ। हामीसित रिजर्भयर भएको भए त इनर्जी एक्सचेन्जमा त एकदम हायर रेटमा पनि बेच्न सक्थ्यौँ नि त, र अरू बेला पनि त पिक आवरमा हामीहरू हायर रेटमा बेच्न सक्थ्यौँ। त्यतातर्फ हामीहरू गएनौँ। हामीहरूले एकदमै यो चाहिँ मतलब जल उत्पन्न राष्ट्रियताको प्रकोपबाट हामीहरू स्वयमै पीडित भयौँ। अब चाहिँ हामीहरूको चाहिँ वाटर बेस्ड इनर्जी भनौँ न, हाइड्रो पावरमा हामीहरू अगाडि जानु पर्यो, जलस्रोतलाई उच्चतम उपयोग गर्नु पर्यो। अब यस क्षेत्रमा अब पहिलेको जुन ट्रेडिसनल एप्रोच अफ थिङ्किङ छ त्यसलाई चुनौती दिएर अब नयाँ नयाँ शक्ति नयाँ सरकारमा आउँदैछ, उहाँहरूले सोच्नु पर्यो। त्योभन्दा अरू त म के भन्न सक्छु र?
यसै सन्दर्भमा चाहिँ जस्तो आज एउटा समाचार आए अनुसार हाम्रो नेपाली एकजना झा चाहिँ इरानको स्ट्रेट अफ हर्मुजबाट चाहिँ इरानी कब्जामा परेको भन्ने समाचार आएको छ।
हजुर,
बिट मार्ने क्रममा सरकारले लिनुपर्ने विभिन्न कदमहरू, कूटनीतिक राजनीतिक कदमहरू के के हुन सक्छन्?
यसमा के छ भने अहिले इरानसितको बेस्ट कुटनीति भनेको अब भारत र चीनकै देखियो। किन भारतले पनि त्यहाँ आफ्ना फ्लोटिङ कन्टेनरहरू जुन थिए, इरानी राष्ट्रपतिसित मोदीले प्रत्यक्ष कुराकानी गरेर आफ्ना सबै फ्लोटिङ कन्टेनरहरू चाहिँ त्यहाँबाट निकालेका छन्। त्यो स्थितिमा अब नेपाली एकजना नागरिक त्यहाँ जुन परेको अवस्था छ, अब हाम्रै कूटनीतिक अभ्यासले अहिले आउन सक्ने स्थिति छैन। एकजना हाम्रो व्यक्ति मारिसकेको अवस्था पनि छ।
हो।
अब फेरि यो हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, कतार, युएई, साउदी अरेबिया र कुवेतमाथिको जुन आक्रमण इरानले गर्यो त्यसको भर्सना गर्दै एउटा चाहिँ सुरक्षा परिषदकोलेमा जुन प्रस्ताव दर्ता भएको थियो त्यसमा 173वटा देशले चाहिँ समर्थन गरेका थिए इरानको भर्सना प्रस्ताव, इरानलाई भर्सना गर्ने प्रस्ताव। त्यो 173वटा देशमा भारत र पाकिस्तान एकै ठाउँ थिए। तर त्यही भारत र पाकिस्तानको चाहिँ दुइटैको कन्टेनरहरूलाई त्यहाँ स्ट्रेट अफ हर्मुजबाट मा रोकेको छैन इरानले। हामी चाहिँ त्यहाँ एब्सटेन्ट रह्यौँ, तर आज हामी एब्सटेन्ट रहे पनि हाम्रै नागरिक चाहिँ त्यहाँ
परेका छन्।
परेको छ र त्यसलाई छुटाउन हाम्रो कूटनीति सफल हुने स्थिति देखिन्न। भनेपछि हामी कूटनीतिक रूपमा कहाँ छौँ? ठ्याक्कै हमासमा पनि यही भएको होइन। हमासको पक्ष यहाँ भोट हाल्यौँ, हाम्रै नागरिक हामीहरूले गुमायौँ।
गुमायौँ।
तर जसले हमासको विपक्षमा भोट हाले तिनीहरूले आफ्ना नागरिक जीवित रूपमा उद्धार गरे।
हो।
त्यस कारण यसमा एकदमै हामीहरूले दुईटा कुरामा भारतसित इङ्गेज हुनुपर्छ बढी। एउटा त गल्फ क्षेत्रको इभ्याकुएसन प्लानमा भारतसित तुरुन्तै इङ्गेज गर्नुपर्यो, यो ढिला भइसक्यो, किन उसका पानी जहाजहरू पनि धेरै छन्, हवाई जहाजहरू पनि धेरै छन्। दोस्रो, आज हाम्रो नियन्त्रणमा लिएका नागरिक जो छन् उनको सलामतीका साथ रिहाईका लागि, तिनलाई छुटाउनका लागि तुरुन्तै अब मेरो त माननीय परराष्ट्र मन्त्रीजीसित सादर अनुरोध छ कि उहाँले भारतसित तुरुन्त कुराकानी गरेर यसका लागि उनको कूटनैतिक प्रभाव जुन इरानमाथि छ, अहिले भारतले मेडिसिन इरानमा पठाइरहेको छ, खाद्य सामग्री इरानमा पठाइरहेको छ, त्यसकारण भारतको आफ्नो चाहिँ मतलब सफ्ट पावर छ नि त इरानमाथि, त्यसलाई प्रयोग गरेर कमसेकम नेपालको नागरिकलाई छुटाउनलाई यत्न गर्नुपर्छ।
हो।